नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। मुगुमा सरकारी कार्यालयको जग्गा अतिक्रमण गर्ने कार्य अझै रोकिएन। मुगुका सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेकाहरू निरन्तर जग्गा अतिक्रमण गरेर आफ्नो नाममा सारिसके, तर नियामक निकायहरू उदासीन बन्दा अतिक्रमित जग्गा फिर्ता ल्याउनेतर्फ कसैको ध्यान जान सकेको छैन। यसले गर्दा पनि अतिक्रमण गर्नेहरू झनै उत्साहित भएका छन्। सरकारी र सार्वजनिक सम्पत्तिमा आँखा गाड्ने र सके आफ्नै पार्ने प्रवृत्ति देशभर मौलाउँदै गर्दा मुगुमा यो समस्याले झनै जरो गाडेर बसेको अवस्था छ। कल 24ले यो विषय बारम्बार उठान गर्दा पनि कुनै सरोकारवाला निकायले कुनै तदारुकता नदेखाउँदा अतिक्रमणको पारो अझ बढ्दो छ। आजको संस्करणमा यस सम्बन्धीको फलोअप रिपोर्ट पेश गर्नेछौँ। वातावरणमा प्रतिकूल असर पारेपछि सरकारले भुसा इँटा उद्योगको सञ्चालनमा रोक लगायो। 2074 साल माघ 29 गते तत्कालीन सरकारले भुसा इँटा उद्योग खारेज गर्ने निर्णय पनि गर्यो। तर खारेज भएको 4 वर्ष बितिसक्दा पनि कञ्चनपुरमा भने यस्ता इँटा उद्योगले अझै पनि धुवा उडाइरहेका छन्। कञ्चनपुरमा भुसा इँटा उद्योगहरूलाई यो छुट किन? के सरकारको निर्णय उनीहरूलाई लागू नहुने हो र? वायु प्रदूषण बढाउन यस्ता इँटा उद्योगले खेलेको भूमिका निरुत्साहित गर्न तत्कालीन सरकारले गरेको निर्णय स्वागत योग्य मानियो। तर बन्द गराउनेतर्फ स्थानीय प्रशासन र स्थानीय तहको ध्यान भने अझैसम्म जान सकेको छैन। कारण के हो त? आजको संस्करणमा यो प्रश्नसहित विशेष फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। त्यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने कार्यक्रमको प्रारूप रहेको छ र यही प्रारूपमा हामी अघि बढिरहेका छौँ ताकि आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्न सकियोस् र कुनै पनि विषय र कुनै पनि जायज गुनासोलाई सम्बोधन गर्न सकियोस्। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै पनि पीडा भोगिरहनु भएको छ, कुनै गुनासो छ भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ, जसका लागि टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५७२४२४ र भाइबर नम्बर ९८८४० ०११ ०३७मा तपाईँले कल गर्न सक्नुहुनेछ र भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र यदि विदेशी भूमिमा हुनुहुन्छ, नेपाल बाहिर तपाईँ कुनै पनि पीडा भोगिरहनु भएको छ र वैदेशिक रोजगारीका सिलसिलामा कुनै पनि जिज्ञासाहरू गुनासोहरू छन् र सम्बन्धित मेन पावर र सम्बन्धित दूतावासले तपाईँका गुनासोहरू सुन्नका लागि चासो दिइरहेको छैन भने सम्पर्क गर्नुहोस्। हामी सम्बन्धित मेन पावर र सम्बन्धित दूतावासलाई घचघचाउने कोसिस गर्नेछौँ र तपाईँको समस्या त्यहाँसम्म पुर्याउनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै कार्यक्रममा पहिलो कल यति बेला लिन्छौँ हामी। यति बेला हामीसँग कोही दर्शक आफ्नो गुनासोसहित जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म भवानी प्रसाद ढुङ्गाना,
भवानी प्रसाद ढुङ्गाना, कहाँबाट बोल्दै हुनुहुन्छ?
चितवन ढुङ्गाना, चितवन नारायणघाट, चितवनबाट बसेनीबाट।
चितवनबाट भन्नुभयो,
हजुर, नारायणघाट।
नारायणघाटबाट। यहाँको जिज्ञासा, यहाँको गुनासो के थियो, के समस्यामा पर्नुभयो?
सर, मैले यहाँ श्रीकृष्ण रिमाललाई छोरालाई विदेश पठाउनको लागि पैसा दिएको थियो।
हजुर
त्यो पैसा विदेश पनि पठाउन पाइएन, अब मिलेन भन्ने कुरा गरेँ। अहिले टाइम छैन, केही छैन भनेर पछि पठाउँछु भनेर गएँ। त्यहाँबाट पछि अहिले भदौमा एक वर्ष पुगेर यति आयो, आज आज भोलि भोलि, आज आज भोलि भोलि गर्दा गर्दै 1.5 वर्ष भइसक्यो। अहिले फोन गर्दा फोनै उठाउनुहुन्न।
हजुर,
त्यही भएर समस्या पऱ्यो भनेर हजुरहरूलाई अलिकति रिक्वेस्ट गरेको, सहायता गर्नुपर्छ भनेर। हो,
ठिक छ। भवानीजी, आफ्नो छोरालाई कुन देश पठाउन खोजिरहनु भएको थियो तपाईँले?
दुबई भने हो।
दुबई। अनि कुन मेन पावर मार्फत पठाउने तपाईँको कुराकानी भएको थियो?
हजुर, वाकिङ भिसामा पठाउने कुराकानी भएको हो।
हजुर, कुन मेन पावर? मेन पावरको सञ्चालकको नाम थाहा छ यहाँलाई?
सञ्चालकको त अब तिनी अब दलाली हुन्न, अब त्यो भिजा गर्ने हुन्थ्यो। त्यही भएर पहिला पनि मेरो मेरो छोरा पहिला पनि दुईवटा छोरा उहाँले पठाउनु भयो 3-4 वर्ष अगाडि।
ए हजुर
त्यही विश्वासमा त्यति बेला त धोका भएन, राम्रै पठाउनु भयो।
हजुर। अनि कति समय भयो यहाँको छोरालाई दुबई पठाउँछु भनेको चाहिँ कति समय भयो र के कारणले चाहिँ पठाउन सकिएन भन्ने जवाफ दिनुहुन्छ उहाँ अहिले?
त्यही विश्वासमा अहिले पनि पठाउँछु भनेर कुराकानी भएर। हजुर, त्यो कारण त अब खोइ कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले भिसा आएन, कहिले राम्रो काम भएन भन्नुहुन्छ। मैले भने अब वर्किङ भिसामा
हजुर,
काम त अब ठिकठाकै भए पनि हुन्छ भन्ने, अब धेरै त हुन्न, राम्रो काम भएन, सुविधा भएन भनेर अब यस्तो गर्नुहुन्छ। त्यहाँबाट 8-9 महिना कटेपछि लु मैले पठाउन सकिनँ, अब पैसा फर्काउँछु भन्नुभयो।
भनेपछि 8-9 महिना भइसक्यो विदेश पठाउँछु भनेको, तर आश्वासन दिएको अहिलेसम्म पठाउन सक्नु भएको छैन, विभिन्न बहाना गरिरहनु भएको छ।
8-9 महिनासम्म आज पठाउँछु भोलि पठाउँछु भन्नुभयो। 8-9 महिनापछि म पठाउन मैले सकिनँ, अब यता लकडाउन भयो के भयो यताउता भयो भनेर म पठाउन सक्दिनँ, तपाईँलाई पैसा फिर्ता गर्छु भनेर भन्नुभएको हो।
ए हजुर हजुर। कति रकम बुझाउनु भएको थियो?
1,70,000।
1,70,000। अनि उहाँले फिर्ता दिनुभयो त के भन्नुहुन्छ?
हजुर, फिर्ता दिनु भएन। आज आज भोलि भोलि, एक महिनापछि, 15 दिनपछि, 20 दिनपछि भन्दा भन्दा 1.5 वर्ष कटिसक्यो अहिले।
हजुर,
भदौमा एक वर्ष जति आयो। त्यही भएर हजुरहरूलाई अलिकति सहायता गर्नुमा।
भनेपछि उहाँले तपाईँलाई ठग्न खोजेको तपाईँले महसुस गर्नुभएको छ हो?
हजुर,
तपाईँलाई ठग्न खोज्नुभयो उहाँले, यसरी आलटाल गरेर आश्वासन मात्रै दिएर आज आज भोलि भोलि भनेर मात्रै यसरी ठग्न खोजेको महसुस तपाईँले गर्नुभयो नि त?
त्यही ठग्न खोजेको म अब 1.5 वर्ष भयो, आज आज भोलि भोलि गएर अस्ति फागुनमा पनि भन्नुभयो, म फागुनको चैतको 15-20 गते भित्र दिन्छु भन्नुभएको थियो।
हजुर,
चैतको 15-20 गते दिन्छु भन्ने कुरामा अहिले हजुरको अस्ति 28 गते चैतबाट फोनै उठाउनुहुन्न।
तपाईँको अब विशेष गरी तपाईँले यस्तो महसुस गरिसके पछाडि र पैसा फिर्ता नदिइसके पछाडि प्रहरी समक्ष उजुरी गर्नुभयो अथवा वैदेशिक रोजगार विभाग हुन्छ त्यहाँ पनि गएर तपाईँले आफ्नो समस्याहरू राख्नुपर्ने हुन्छ, तपाईँले यो प्रक्रियाहरू पुरा गर्नुभयो, त्यहाँ जानुभयो?
अहिलेसम्म केही गरेको छैन हजुर। हिजो एकजना सरले हजुरको नम्बर दिनुभयो, त्यहाँको नम्बर, उहाँ गुनासो गरेपछि केही न केही उहाँहरूले केही गर्नुहुन्छ भनेर भन्नुभएको थियो।
ए हजुर,
त्यही भएर हजुरहरूलाई मैले आज फोन गरेको हजुर।
ठिक छ। तपाईँले हाम्रो टिमका साथीहरूलाई सम्बन्धित मेन पावरका व्यक्तिको नम्बर पनि उपलब्ध गराउनु भएको रहेछ। यद्यपि उहाँलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडेर यसको के हो त वास्तविकता बुझ्ने हाम्रो कोसिस जारी रहेको थियो, तर उहाँले हाम्रो टेलिफोन उठाउनु भएको छैन अहिलेका लागि। र तपाईँलाई हामी के सल्लाह दिन चाहन्छौँ भने एकपटक वैदेशिक रोजगार विभागमा गएर आफ्नो समस्या राख्नुहोला र सकिन्छ भने नजिकको प्रहरीमा गएर उजुरी गर्नुहोला र त्यस पछाडि तपाईँको समस्या पक्कै पनि समाधान हुन सक्छ।
मेरो
अहिलेका लागि भने हामी छुट्टिन्छौँ, यो सल्लाह हामी तपाईँलाई दिन चाहन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद।
दर्शकहरू, वैदेशिक रोजगारीका सिलसिलामा विदेश जाने सपना बुनिरहेका धेरै युवा दाजुभाइहरू, नेपाली दाजुभाइहरू यति बेला मेन पावर सञ्चालक र विभिन्न एजेन्टहरूले बैमानी गर्दा ठगिएका छन् र यस किसिमका समस्याहरू कार्यक्रममा दैनिक जसो हामीले यति बेला सुन्नु परिरहेको छ र हामी सक्दो सहयोग र सक्दो मद्दत गर्ने कोसिस पनि आफ्नो तर्फबाट गरिरहेका छौँ र बारम्बार आग्रह पनि गरिरहेका छौँ कि सावधान, यदि विदेश जाने सपना बनाउनु भएको छ, विदेश जाने सोचिरहनु भएको छ र आकर्षक रोजगारीको प्रलोभनमा परेर तपाईँ कुनै एजेन्ट वा मेन पावर अथवा कुनै कन्सल्ट्यान्टसँग सहकार्य गर्न खोजिरहनु भएको छ भने एक पटक होइन, दुई पटक होइन, हजार पटक तपाईँले सोच्नुपर्नेछ। हामी बारम्बार भनिरहेका छौँ, सावधान रहनुहोला भन्दै यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर नमस्कार, म मुम्बईदेखि
मुम्बईबाट बोल्नुभयो। यहाँको शुभ नाम?
इन्द्रप्रसाद आचार्य सर।
इन्द्रप्रसाद आचार्य। इन्द्रजी, के समस्या पर्नुभयो, के थियो यहाँको गुनासो?
सर मेरो समस्या अलिकति यातायातमा थियो सर।
हजुर,
मैले 2073 साल चैत 21 गते मैले नेपालगञ्ज भेरीबाट लाइसेन्स लिएँ सर, लाइट होइन।
ठिक छ। तपाईँले सबैभन्दा पहिले त आफू आफ्नो अनुहार देखाउन चाहनुहुन्छ भने एकपटक क्यामेरा आफूतिर फर्काउनु होला, म अनुरोध गर्न चाहन्छु। तपाईँको दृश्य हो, ठिक छ। ल बताउनुहोस् त, आफ्नो समस्या बताउनुहोस् त प्लिज।
सर मैले 2073 साल चैत 21 गते नेपालगञ्ज भेरी यातायातबाट लाइसेन्स बनाएर लिएको।
हजुर
अनि सर मेरो लाइसेन्स हरायो 2076 साल
हजुर
मा लाइसेन्स हरायो सर मेरो होइन।
हजुर
होइन सर, ट्राफिकबाट पेपर बनाए अर्को पाउँ प्रतिलिपि पाउँ भनेर।
हजुर हजुर
बाँकेमै गएर बनाएँ। अनि बनाउँदाखेरि त्यहाँ मेरो के मिल्दैन, तपाईँको 73को फाइल नै बन्द छ भन्छन् सर। मैले 3 वर्ष गाडी पनि चलाएँ,
हजुर,
अनि अहिले त्यो लाइसेन्स सधैँ चलेको थियो, अहिले चल्दैन भन्छन् सर। मेरो हराएर बनाउँदै जाँदा बन्दैन भन्छन् सर, किन होला? यो मैले राजस्व तिरेको पनि।
के कागजात पुगेन भन्नुभयो उहाँहरूले? अहिले फेरि तपाईँ बनाउन जाँदा उहाँहरूले के कागजात पुगेन भन्नुभयो?
हजुर सर,
केही त भन्नुभयो होला नि, केही कागजात अपुग भयो होला?
कागजात पुगेन हजुर। हाम्रो फाइल 73 सालको फाइल कहाँ माथि गएको छ भन्नुहुन्छ सर, कहाँ माथि गएको छ थाहा छैन। राम्रोसँग कुरा पनि गरिदिनु हुन्न। म त्यहाँ गएको थिएँ नेपालगञ्जमा पनि,
ए हजुर।
अनि फाइल माथि गएको छ भन्नुहुन्छ, माथि भन्ने कहाँ हो थाहै छैन सर। अनि तपाईँको लाइसेन्स बन्दैन, फेरि नयाँ बनाउनुहोस् भन्नुहुन्छ।
अनि नयाँ बनाउनको लागि तपाईँलाई केही त्यस्तो किसिमको समस्या छ?
समस्या सर अरू त केही भएन कि अब त्यो मेरो नगद तिरेको पहिला 2000को रसिद छ, यो राजस्व तिरेको मैले लाइसेन्स नम्बर छ, लाइसेन्सको फोटोकपी पनि छ सर, हजुरलाई देखाएँ।
हजुर हजुर
यो हेर्नु सर, मेरो लाइसेन्सको फोटोकपी हो।
हजुर, हामीले देखिरहेका छौँ। ठिक छ। अनि सम्बन्धित निकायका व्यक्तिहरूले के भन्नुहुन्छ तपाईँलाई?
अनि पछाडितिर
तपाईँले बताउनु भयो अब यो माथि गएका हिसाबले तपाईँको चाहिँ नयाँ बनाउनु पर्छ भन्ने किसिमको जवाब तपाईँले पाइरहँदा तपाईँ अहिले अब नेपालमा आएर नयाँ बनाउन सक्ने अवस्थामा हुनुहुन्न, त्यसो भए तपाईँको त्यो मनसाय छैन, होइन?
सर मेरो बनाउन त सकिन्थ्यो होला सर। अब यस्तो मैले पुरानो बनेकै छ, जब मैले पैसा तिरेको रसिद पनि छ हेर्नु सर, राजस्व तिरेको रसिद पनि छ यहाँ।
ए हजुर।
ए हेर्नुहोस्,
अनि त्यो सबै डकुमेन्ट तपाईँले देखाउनु भयो नि त त्यहाँ?
मैले सब देखाएँ। यो हेर्नु सर, मैले ट्राफिक कार्यालयबाट यो पनि बनाएँ,
हजुर,
यो पनि बनाएँ।
हस्, ठिक छ, हामीले देख्यौँ।
अनि
सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी पक्कै पनि कुराकानी गर्नेछौँ यस विषयमा र तपाईँको समस्या के हो यसको वास्तविकता बुझ्नेछौँ। विशेष गरी तपाईँले राजस्वको जुन रसिदहरू छ त्यो पनि देखाउनु भएको छ र पुरानो हराएको लाइसेन्स फेरि बनाउन पाउनुपर्छ, तर तपाईँलाई किन चाहिँ नयाँ बनाउनु भनेर भनियो, यसको वास्तविकता के हो यसबारे हामी बुझ्नेछौँ।
हजुर सर, मेरो सबै छ।
समय र जानकारीका लागि अहिलेका लागि भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अब पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकका विभिन्न भागमा यति धेरै सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेका छन् कि त्यसको गणना सरकारले सायदै गरेको होला। मुगुमा सरकारी कार्यालयका जग्गा नै अतिक्रमणमा परेको विषय कार्यक्रम कल 24 ले बारम्बार उजागर गर्दै आएको छ, जहाँ 6 भन्दा बढी सरकारी कार्यालयका जग्गा नै लामो समयदेखि अतिक्रमणको चपेटामा परेका छन्। कार्यक्रममा यो विषय उजागर गरेपछि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गरायौँ, तर पशु सेवा कार्यालय बाहेक अन्य कार्यालयले चासो समेत देखाएका छैनन्, जसका कारण तीव्र रूपमा भइरहेको अतिक्रमण रोक्न सकिएको छैन। यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 मा पहिलो पटक मङ्सिर 29 गतेको श्रृङ्खलामा मुगुमा सरकारी कार्यालयका जग्गा तीव्र रूपमा अतिक्रमण भइरहेको विषय उजागर गर्यौं। मुगुका सरकारी कार्यालयको छेउछाउमा घर बनाएर बसिरहेका केहीले दिन प्रतिदिन सरकारी जग्गा मिचेको गुनासो आएपछि हामीले सम्बन्धित निकायको ध्यान तानेका थियौँ, तर अतिक्रमित जग्गा फिर्ता गर्नतर्फ सम्बन्धित निकायको तदारुकता भने देखिएन। त्यसपछि पुनः चैत 21 गतेको श्रृङ्खलामा हामीले यही विषयलाई फलोअप गर्यौं र लाइभ कार्यक्रममा पशु सेवा कार्यालय मुगुका प्रमुख भीमचन्द्र बुढासँग कुराकानी पनि गर्यौं। उहाँको जवाब त्यति बेला यस्तो थियो।
नागरिक समाज प्लस सर्वदलीय मिटिङबाट पनि यहाँ सबै नागरिकलाई उपस्थित गराएर एकछिन भइसकेपछि मैले सम्बन्धित निकायमा अगाडि जाने हो। एउटा मेरो पहलले मात्र होइन, प्रशासन त्यसपछि गएर सबै सम्बन्धित निकायहरू ल्याएर सुरक्षा संरक्षण गर्नको लागि म भोलिबाटै पहल अगाडि बढाउँछु।
हो, तर अझै पनि सबैभन्दा बढी अतिक्रमण भएको जग्गा फिर्ता लिन पशु सेवा कार्यालयले पहल थाले पनि त्यसले भने सार्थकता पाउन सकेको छैन। यद्यपि कार्यालयले नापी गरेर आफ्नो जग्गामा घेरबार गर्ने जनाएको छ। यो विषय उजागर भएपछि पशु सेवा कार्यालयले केही नभए पनि पहल त थालेको छ, तर अन्य सरकारी कार्यालयले भने कुनै चासो नै देखाएका छैनन्। यता चासो नदिनुको चुरो कारण अझै पनि स्थानीयले पत्तो पाउन सकेका छैनन्। जिल्ला डिभिजन वन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय तथा आवास क्षेत्रको जग्गा अतिक्रमणमा परेका छन्। त्यस्तै जिल्ला कृषि विकास कार्यालय, नेपाल खाद्य संस्थान, नेपाल टेलिकम, जिल्ला हुलाक कार्यालय, जिल्ला सिँचाइ कार्यालय, कालिका मालिका मन्दिर, जिल्ला अनुसन्धान कार्यालयको जग्गा पनि अतिक्रमणमा परेका छन्। तर जिल्लामा सरकारी कार्यालयको जग्गा अतिक्रमण हुँदा सरोकारवाला सम्बन्धित निकाय भने मौन जस्तै छन्।
दर्शकहरू, यो विषयलाई हामीले बारम्बार कार्यक्रममा फलोअप गरिरहेका छौँ, तर जबसम्म यसको समाधान निस्कँदैन र त्यो सरकारको जग्गा, कार्यालयको जग्गा, अतिक्रमित जग्गा फिर्ता हुँदैन तबसम्म हामी निरन्तर रूपमा यस विषयलाई हाम्रो कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गरिरहनेछौँ र सम्बन्धित निकायलाई घचघचाइरहनेछौँ। फलस्वरूप आज पनि हामीले यो विषय कार्यक्रममा प्राथमिकताका साथ उजागर गरेका छौँ र यसअघि मङ्सिर 29 गते र चैत 21 गते हामीले यो विषयलाई समावेश गरेका थियौँ र सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएका थियौँ र 6 भन्दा बढी कार्यालयमध्ये सबैभन्दा बढी अतिक्रमण भएको पशु सेवा कार्यालयको ध्यान तानेका थियौँ र त्यति बेला हामीले जो नापी कार्यालयका प्रमुख हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहँदा उहाँले हामीलाई सर्वदलीय बैठक मार्फत यसको समाधान खोज्नका लागि आफूले पहल गर्ने बताउनु भएको थियो। यद्यपि सर्वदलीय बैठक बस्यो पनि र नापी कार्यालयले भने पशु सेवा कार्यालयको जग्गा नाप्दा त्यहाँ पशु सेवा कार्यालयले त्यो जग्गामा घेरबार गर्ने जनाएको छ, तर अन्य कार्यालयले भने चासो समेत देखाएका छैनन्। यति बेला हामीसँग यसबारे थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नागरिक समाज मुगुका अध्यक्ष रूपबहादुर मल्ल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि अन्य सम्बन्धित कार्यालयका व्यक्तिहरूको ध्यानाकर्षण गराउनेछौँ र उहाँहरूले चासो नदिनुको कारण के हो यो प्रश्न उहाँहरू समक्ष तेर्साउनेछौँ। सबैभन्दा पहिले नागरिक समाजका अध्यक्षसँग कुराकानी गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब हामीले बारम्बार यो विषय कार्यक्रममा प्राथमिकताका साथ उजागर गरिरहेका छौँ। मङ्सिर 29 गते पनि कुराकानी गऱ्यौँ, चैत 21 गते पनि कुराकानी गऱ्यौँ र आज पनि कुराकानी गरिरहँदा चैत 21 गतेपछिको फलोअप के छ, विशेष गरी यहाँहरू प्रत्यक्ष रूपमा यस विषयमा जोडिनु भएको छ र यो विषयमा तपाईँहरूले आवाज पनि उठाइरहनु भएको छ, त्यस पछाडिको अपडेट के छ, के कस्तो किसिमको पहल भएको पाउनुभयो, एकपटक हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
सर्वप्रथम त अब मुगु जिल्लामा कार्यालयहरूको जग्गा भन्नु नै सबै जनताको जग्गा हो। त्यो जग्गा चाहिँ जहाँका चाहिँ सामन्त शोषक फटाहरूले खाइराखेको, हिजोदेखि खाइराखेको हुनाले यस कुराको लागि उठान गर्ने पहिलो चाहिँ न्यूज 24लाई हामी धन्यवाद दिन्छौँ।
हो हजुर
जहाँसम्म मलाई लाग्छ अस्ति चाहिँ नि अस्तिको एउटा इन्टरभ्यूले गर्दाखेरि मैले चाहिँ नि त्यहाँ बुझेको, म त काठमाडौँ थिएँ, काठमाडौँबाट चाहिँ नि आज आएँ र मेरो नागरिक अगुवाको एकजना सदस्य जानुभयो र त्यहाँ एउटाले 5 मिटर एउटाले 4 मिटर कसले खाएको हो र हामी दिन्छौँ भनेर भन्नुभएको छ अरे, होइन?
हजुर हजुर
अनि मैले बुझ्यो भन्नुभएको छ अरे। अब त्यो सम्बन्धित कार्यालयहरूले कार्यालय प्रमुखहरूले चाहिँ नि उहाँहरूकोले चासो नराखेको र उहाँहरूले के भन्नुहुन्छ होला भनेपछि उहाँहरू अब कोसँग हामीले तितो पिरो गर्ने, झगडा गर्ने, यहाँ गर्ने, उ गर्ने, 2-4 वर्ष बसिन्छ कार्यालय प्रमुख भएर, त्यसपछि हिँडिहालिन्छ, किन टाउको दुखाउने हो भन्ने गर्छन्।
हजुर
तर उहाँहरूले खासै गरी कार्यालय प्रमुखहरूले आफ्नो जग्गा कति छ के हो त्यसको चाहिँ नि नाम नक्सा गर्नु पर्यो र चाहिँ यदि कसैले मिचेको छ भने तुरुन्तै अख्तियारमा छ, हाम्रो प्रशासन छ सिडिओ कार्यालयमा, अख्तियारमा दिनु पर्यो नि उहाँहरूले
हजुर
अख्तियारमा दिनु पर्यो।
ठिक छ
दिइसकेपछि उहाँहरूको चाहिँ नि कारवाही गर्न उहाँले सकेन भने त्यसको लागि नागरिकहरूको तर्फबाट हामीले धेरै पहल गर्नेछौँ र पत्रकार साथीहरूले पनि अहिले राम्रो पहल गरिरहनु भएको छ।
अध्यक्षज्यू, अब हामीले विशेष गरी यो ध्यानाकर्षण गराइसके पछाडि पशु सेवा कार्यालय जसको जग्गा सबैभन्दा अन्य कार्यालयको तुलनामा सबैभन्दा बढी अतिक्रमण भएको छ, यो कार्यालयले आफ्नो ध्यानाकर्षण गराएको छ। यो नापी गरिसके पछाडि त्यो जग्गामा घेरबार गर्ने समेत जनाएको यतिसम्मको जानकारी हामीलाई प्राप्त भएको छ। यो पहललाई कसरी लिनुभएको छ, पशु सेवा कार्यालयको पहललाई तपाईँहरूले?
त्यही त, त्यो पशु कार्यालयले गरेको पहल चाहिँ धेरै राम्रो छ।
हजुर
हजुरको चाहिँ के भन्ने, अब हजुर नै पत्रकार चाहिँ न्यूज 24ले नै गर्दाखेरिमा अहिले सक्रिय भएको छ। यहाँहरूको चाहिँ हामी भ्रमण गर्न सक्ने छैनौँ।
हजुर
र दोस्रो कुरो अहिले चाहिँ नि अब म चाहिँ नि भोलि जान्छु, गमगढी जान्छु।
हजुर
आज म घरमा आएर आराम गरेको छु र म एकछिन पशु कार्यालयमा भेट्छु र उहाँलाई मैले अस्ति जानकारी दिइसकेको छु कि तपाईँको को कोले कति जग्गा खाएको छ तुरुन्तै चाहिँ नि प्रमुख जिल्ला अधिकारीका अख्तियारमा हालिहाल्नुहोस्, पछि चाहिँ तपाईँले कारवाही हुनसक्छ, तपाईँलाई चाहिँ नि खराब हुनसक्छ। मैले भनिसकेको छु उहाँलाई मौखिक रूपमा।
हजुर।
हजुर,
अब अन्य कार्यालयका जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूले चासो नदेखाउनुको चुरो कारण चाहिँ के पाउनु भएको छ यहाँहरूले? नागरिक समाजको अगुवा हुनुहुन्छ तपाईँहरू।
उहाँको इन्ट्रेस्ट छैन, के इन्ट्रेस्ट छैन, कोसँग चाहिँ झगडा गर्ने के गर्ने भन्ने कुरा उहाँहरूसँग त्यही हो।
हजुर
उहाँहरूले आफ्नो काम गर्दैनन्। जस्तै तपाईँको मन्दिरको कुरामा व्यवस्थापन समिति छ नि मन्दिरमा, अब बजारको मन्दिर छ, पर्यटकीय चाहिँ नि क्षेत्र घोषित गरेको छ, त्यो चाहिँ नि बजारको मन्दिर चाहिँ नि त्यो मन्दिरको जग्गा चाहिँ नि हिनामिना भएको छ भनेको छ।
हजुर
त्यहाँको व्यवस्थापन समितिले के हेरेर बसेको छ, त्यसलाई चाहिँ नि अलि थर्काउनु पर्ने भयो।
हो हजुर, ठिक छ अध्यक्षज्यू, यहाँलाई समय र जानकारीका लागि धन्यवाद।
हजुर।
तपाईँले पनि यो सरकारको जग्गा, अतिक्रमित जग्गा फिर्ता गर्नका लागि नागरिक समाजको अगुवाका हैसियतले आफ्नो तर्फबाट हरसम्भव प्रयास गर्नुहोला। हामी यही अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ, नागरिक समाजका अध्यक्ष हुनुहुन्छ रूपबहादुर मल्ल, उहाँसँग हामी निरन्तर रूपमा यस विषयमा कुराकानी गर्दै आएका छौँ, जोडिँदै आएका छौँ, किनभने नागरिक समाजको पनि यस विषयलाई लिएर बारम्बार दबाव रहँदै आएको छ कि सरकारी जग्गाहरू अतिक्रमण जो भएको छ त्यसलाई फिर्ता गराउनका लागि नागरिक समाजले पनि बारम्बार स्थानीय प्रशासन, स्थानीय सरकार र सम्बन्धित कार्यालयका प्रमुखहरूलाई, कार्यालयहरूलाई दबाव दिँदै आएको छ र यसको अपडेट उहाँसँग हामीले लियौँ। र यति बेला हामी अन्य सरकारी कार्यालयका व्यक्तिहरूसँग, प्रमुखहरूसँग विशेष गरी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। 6 भन्दा बढी सरकारी कार्यालयका जग्गाहरू त्यहाँ अतिक्रमण भएका छन् र सँगसँगै कालिका मालिका मन्दिरको जग्गा पनि त्यहाँ अतिक्रमण भएको छ र यो क्रम बढ्दो छ, रोकिनुको सट्टा उल्टै बढ्दो छ र पशु सेवा कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखहरूले चासो नदेखाउनुको कारण के हो यसबारे बुझ्न अत्यन्त जरुरी छ, किनभने कहीँ कतै सेटिङका कारणले यो अतिक्रमण हुने क्रम बढिरहेको हो कि भन्ने स्थानीय नागरिकको चिन्ता पनि छ, चासो पनि छ र शङ्का पनि छ। यति बेला हामीसँग जोडिनु भएको छ जिल्ला वन कार्यालय वन डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ भरत बुढ थापा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। भरत सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार। हजुर
अब सबैभन्दा पहिले त यो हामीले बारम्बार यो विषय उजागर गरेका छौँ। मङ्सिर 29 गते पनि कार्यक्रममा प्रसारण गऱ्यौँ अनि त्यस पछाडि चैत 21 गते पनि कार्यक्रममा प्रसारण गऱ्यौँ। यहाँहरूलाई यो विषय जानकारी नभएको हो कि अथवा चासो नदेखाउनु भएको हो? जुन सरकारी कार्यालयको, यहाँहरूको आफ्नै कार्यालयको पनि जग्गा अतिक्रमण भएको छ, यो मिडियामा आएको समाचारबारे यहाँहरूले चासो नदेखाउनु भएको हो कि यसलाई गम्भीरताका साथ नलिनु भएको हो कि अथवा जानकारी नै नपाउनु भएको के हो सर?
होइन, हामीलाई त्यो जानकारी छ। त्यहाँ चाहिँ हाम्रो अफिसको नाम चाहिँ ठ्याक्कै जोडिएको छ होइन। म त्यहाँ कार्यालय प्रमुख भएर गइसकेपछि होइन, अनि हामीले चाहिँ त्यहाँ त्यो अतिक्रमण गरेको 80 वर्गमिटर जति थियो म जाँदाखेरि त्यहाँ भएको एउटा टहरा मैले हटाइसकेको छु।
हजुर हजुर,
त्योभन्दा अगाडि पनि कार्यालयमा भएको सम्पूर्ण टहराहरू हटाउने काम भएको छ। तत्काल हाम्रो वनको चाहिँ कुनै पनि जग्गा अतिक्रमण भएको छैन, अरूको भएको छ, डिभिजन वन कार्यालयको त्यस्तो छैन। हामी जाँच बिल्कुल गरेर आउँछ, अरू कार्यालयको सँगै हाम्रो पनि नाम आएछ, सायद त्यो उहाँहरूलाई थाहा नभएर होला होइन। हामीले एउटा म गएपछि एउटा टहरा बाँकी थियो, त्यो पनि मैले हटाइसकेको अवस्था।
भनेपछि कहिले हटाउनु भयो त सर? यो त
मैले चाहिँ हजुरको त्यो न्युज आउनुभन्दा नै अगाडि हटाइसकेको। म त्यतिखेर बाहिर थिएँ, उहाँ त्यहाँ रिपोर्टिङ गर्ने साथी पनि भनेर आएको थियो, हाम्रो तत्काल छैन। मैले चाहिँ योभन्दा 6-7 महिना अगाडि नै अमिन ल्याएर फेरि चेक गरेको छु। हामीले किन त्यो त्यहाँ चाहिँ बाउन्ड्री वाल लगाउनु पर्ने भएको थियो, त्यतिखेर पनि हाम्रो जग्गा कहाँ हो त भनेर भन्दाखेरि त्यस्तो चाहिँ अतिक्रमण भएको देखिनँ। पहिला बनाएको थियो टहराहरू, त्यो सबै नगरपालिकाले म जानुभन्दा नै अगाडि हटाइसकेको थियो। एउटा सानो टहरा बाँकी थियो, त्यो हामीले हटाइसकेका छौँ।
तर वन कार्यालयको पनि जग्गा अतिक्रमण भइरहेको छ भनेर स्वयं नागरिक समाजका अगुवाहरूले बताएका छन् र स्थानीय नागरिकले बताएका।
होइन, उहाँहरूले अब भन्नुभयो कुन तथ्यमा भन्नुभयो मलाई थाहा छैन होइन। उहाँहरू हामी कहाँ आउनुभयो भने हामीसँग अमिनलाई ल्याएर हामीले चाहिँ पुरै हाम्रो जग्गा छुट्याएर लिइसकेका छ। तर हाम्रो अरू कार्यालयको चाहिँ के छ मलाई थाहा भएन, हाम्रो चाहिँ छैन तत्काल। यहाँहरूलाई फेरि जानकारी गराएँ।
सर्वदलीय बैठक बसेको थियो, नापी कार्यालयलाई बोलाएर यहाँहरूले नाप्न लगाउनु भयो त सर? यो विषय उठिसके पछाडि तपाईँहरूले
मैले आफैले आफ्नै प्रयासमा चाहिँ ल्याएर त्यो नापाएको छु। हाम्रो खास त्यस्तो अहिले अतिक्रमण भएको छैन हाम्रो चाहिँ वनको हिसाबमा।
सर कहिले ल्याउनु भयो? नापी कार्यालय कहिले ल्याउनु भयो बताउनुहोस् त?
पहिला चाहिँ बनेको रहेछ टहरा।
नापी कार्यालयलाई कहिले बोलाउनु भयो?
मैले चाहिँ 6-7 महिना अगाडि अघिल्लो आर्थिक वर्षमा हो, अघिल्लो आर्थिक वर्षमा।
तर फेरि पनि जग्गा अतिक्रमण भएको छ वन कार्यालयको भन्ने किसिमको जानकारी आइरहँदा अब फेरि ठिक छ,
अब त्यो त अब जानकारी कसले गरायो मैले के भन्न सक्छु त? मैले तपाईँको आधिकारिक मान्छेले कार्यालय प्रमुखले मैले भन्दैछु भनेपछि अब तपाईँले कसले जानकारी गराएको मैले के भन्नु?
स्थानीय नागरिकले जानकारी गराएका छन्, नागरिक समाजका अगुवाले जानकारी गराएका छन्, हाम्रा टिभी जर्नलिस्टले त्यहाँ रिपोर्ट पठाउनु भएको छ सर।
अब नागरिक समाजले त्यो तपाईँको अगुवाले के भन्यो, बिना तथ्यमा तपाईँले जानकारी गराउँछ न तपाईँले अब बिना तथ्यमा तपाईँले मैले भन्दै पत्याउनु हुन्न भनेपछि मैले के भन्नु र यसमा? तपाईँले मैले के भन्नु सक्छु भन्नु त? अब मैले भनेपछि त मैले आफैले गरेको कुरा भने हो नि त।
होइन, तपाईँहरूले चासो देखाउनु भएन भन्ने गुनासो पनि छ नि त सर। तपाईँहरूले चासो देखाउनु भएको छैन, अतिक्रमण भएको यो जग्गा हटाउनका लागि तपाईँहरूले तदारुकता देखाउनु भएको छैन भन्ने किसिमको जानकारी पनि आएको छ सर।
छैन, हाम्रो जमिन हाम्रो डिभिजन वन कार्यालयको तपाईँले के, हाम्रो डिभिजन वन कार्यालयको कुनै पनि जग्गा चाहिँ अतिक्रमण भएको छैन तत्काल आजको मितिसम्ममा।
एकपटक फेरि नापी बोलाउनुहुन्छ त सर, बताउनुहोस् त।
हजुर
यो विषय उठिसके पछाडि अब तपाईँहरूको कार्यालय पनि मुछिसके पछाडि एकपटक फेरि नापी बोलाएर यसलाई के हो त?
छैन नापी। म तपाईँ भन्नु न को मान्छेले अतिक्रमण गर्यो त?
फलानो फलानोले अतिक्रमण गर्यो भन्नु पऱ्यो नि त, अतिक्रमण भएको छ भनेर तपाईँको हाइपोथेटिकल्ली भन्न त मिलेन नि त।
त्यहाँका स्थानीय नागरिकले बताइरहेका छन् सर, पहुँचवाला नागरिकहरूले अतिक्रमण गरिरहेका छन् सर।
अब स्थानीय नागरिकलाई थाहा होला नि, स्थानीय नागरिकलाई फलानोले अतिक्रमण गर्यो भन्ने थाहा होला नि त। ल फलानो मान्छेले त्यहाँ टहरा बनाएको छ, फलानो फलानो मान्छेले गरेको छन् भन्ने होला नि त।
सर त्यो त तपाईँहरूलाई थाहा होला सर, तपाईँहरूलाई थाहा, हामीले खबरदारी गर्ने, सुन्नुहोला, एकजना मान्छेको मात्र नाम लिएर साध्य छैन सर।
हो, हामीलाई थाहा भएको तपाईँलाई मैले भने नि त।
यहाँ धेरै अतिक्रमण सर, 6 भन्दा बढी कार्यालयका 6 भन्दा बढी कार्यालयका जग्गा अतिक्रमण भएका छन् सर।
ए हाम्रो त्यो जमिनै धेरै छैन, हार्डली 20, सुन्नु न हजुरले, हाम्रो छैन त्यस्तो भएकै छैन। हेर्नु त्यहाँ सब तपाईँको बजारको मुखतिरको जुन जमिन छ त्यो हार्डली 20 मिटर्स छ, 20 मिटर्स जमिन अहिले पनि खाली छ हाम्रो त्यो, होइन? अब अहिले पनि खाली छ, त्यहाँ अतिक्रमण भएको छैन है।
हजुर
मैले तपाईँलाई त्यही जानकारी गराएँ होइन। अब उहाँहरू कसले भने अब हामी कहाँ चाहिँ आउनुभयो भने हामीले उहाँहरूलाई त्यो अमिन नै लिएर हाम्रो भएको छैन भनेर कसलाई देखाउनु पऱ्यो देखाइदिन सक्छौँ हामी।
हस्, हामीले नागरिक समाजका अगुवाहरूलाई तपाईँहरू समक्ष पठायो भने एकपटक नापी बोलाएर के हो त वास्तविकता बुझ्न सक्नुहुन्छ?
हस् हस् हस्, हामी एकदम प्रष्ट भनिदिन सक्छौँ हामी। हस्, एकदम स्योर, त्यो एकदम 100% देखाउन सक्छु मैले।
हस्, समय र जानकारीका लागि धन्यवाद। र तपाईँले जुन हिसाबले भन्नुभएको छ, स्ट्रङली तपाईँले जुन हिसाबले बताउनु भएको छ कि वन कार्यालयको जग्गा अतिक्रमण नै भएको छैन भन्ने जुन अडान यहाँले राख्नु भएको छ, यसलाई लिएर नागरिक समाजका व्यक्तिहरू अगुवाहरूलाई हामी त्यहाँ पठाउनेछौँ र हाम्रा टिभी जर्नलिस्टलाई पनि थप यसको वास्तविकता के हो बुझ्नका लागि फलोअप गर्नका लागि हामी पठाउनेछौँ पक्कै पनि। र उहाँले बताएअनुसार वन कार्यालयको जग्गा अतिक्रमण छैन भनेर भन्नुभएको छ र हामीले यस अघिका कार्यक्रममा पनि वन कार्यालयलाई सम्पर्क गर्न खोजेकै हौँ, तर उहाँहरूले चासो देखाउनु भएको थिएन र यो चासो नदेखाउनुको पछाडि कहीँ कतै उहाँहरूको यो मौनताको पछाडि ठुलो कारण, ठुलो राज लुकेको छ कि भनेर स्थानीय नागरिकले शङ्का पनि गरेका छन् र यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। विशेष गरी पशु कार्यालयले चासो देखाउँदा अन्य 6 भन्दा बढी कार्यालयका प्रमुखहरूले यो अतिक्रमण जग्गाका विषयलाई लिएर नापी गराउनेदेखि लिएर अन्य यो फिर्ता गराउनका लागि गर्नुपर्ने पहल नगरेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यो विषय हाम्रो फलोअपको विषय रहनेछ। फेरि पनि जबसम्म सरकारी कार्यालयका जग्गा कुनै निजी प्रयोजनका लागि जुन हिसाबले अतिक्रमण भइरहेको छ, यो अतिक्रमण भएका जग्गाहरू फिर्ता हुँदैन तबसम्म हाम्रो यो फलोअपको विषय रहनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कैलालीको धनगढीबाट बोल्दैछु।
हजुर, कैलाली धनगढीबाट। यहाँको शुभ नाम?
मेरो नाम शिवराज गुरुङ।
शिवराजजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो?
समस्या भन्नाले हजुरको धनगढीमा एउटा खप्तड यातायात मालिका प्रणाली भन्ने जो यातायात छ नि,
हजुर
त्यो यातायातमा अस्ति भर्खरै माघ 15 गते एउटा 48 जना शेयर सदस्यहरूले एउटा भेला गराएर 33 जना शेयर सदस्य उपस्थितमा दिलबहादुर खलौलाजीलाई अध्यक्ष चयन गर्नुभयो त्यो भेलाले।
हजुर
अनि जो त्योभन्दा अगाडि अनन्तराज जोशी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ कम्पनी रजिस्टर कार्यालय काठमाडौँले आधिकारिक भनेर दिलबहादुर खलौलाजीकोलाई घोषित गरिसक्दा पनि, मतलब त्यो एउटा मान्यता दिइसक्दा पनि उहाँ अहिले हामी मान्दैनौँ, यो चाहिँ होइन, यो अवैधानिक भन्ने कुराहरू उहाँ गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा चाहिँ साधारण सभा नगराइकन कम्पनी एन्ड रजिस्टर कार्यालयमा चाहिँ अडिटको रिपोर्टहरू के कति कारणले उहाँहरूले साधारण सभा भेलै नगराइकन उहाँले अडिट रिपोर्ट पठाउनु भएको रहेछ।
हजुर।
अनि अब यो आवाजलाई चाहिँ अब म चाहिँ एउटा अब यो आवाजलाई चाहिँ अब हजुरहरूले कसरी के गर्नुपर्ने हो होइन, उहाँ चाहिँ अब आधिकारिक मान्छेलाई चाहिँ अफिसभित्र पस्न नदिने, दादागिरी शैलीमा चाहिँ अफिसमै बसिराख्ने, हामी आउन दिन्नौँ, अनि गुन्डागिरी शैलीमा केटाहरू राखेर उहाँले त्यस्तो यस्तो काम गर्दै हुनुहुन्छ। अनि जो आधिकारिक रूपमा आइसक्नु भएको छ उहाँलाई चाहिँ काम गर्न असजिलो वातावरण गरिराख्नुपर्छ कि
ए तपाईँहरूले चाहिँ जे होस् आफूहरू आधिकारिक भएको तर जुन हिसाबले अवैधानिक कम्पनी छ त्यसले चाहिँ काम गरिरहेको भन्न खोज्नु भएको हो?
नै उहाँ दिलबहादुर खलौलाजी माघ 15 गते साधारण सभाको भेलाबाट उहाँ अध्यक्ष चयन हुनुभयो 33 जनाको समर्थनमा।
ए हजुर हजुर हजुर
48 जना शेयर सदस्यमा 33 जनाले उहाँलाई समर्थन गरेर एउटा चाहिँ आम भेलाबाट उहाँलाई चाहिँ हजुरको चाहिँ अध्यक्ष चयन गर्नुभयो।
हजुर।
अध्यक्ष चयन गर्दाखेरि अहिले आएर पुरानो उहाँको जो अनन्तराज जोशी जो अध्यक्ष हुनुहुन्थ्यो त्योभन्दा उहाँ अगाडि उहाँ के भन्दै हुनुहुन्छ भनेपछि हामी यो मान्दैनौँ, यो चाहिँ हुँदैन, कम्पनी रजिस्टर कार्यालयले आधिकारिक भनेर पत्र पठाउँदा समेत पनि उहाँ चाहिँ अलि लेडीढिपी गरेर गुन्डागिर्दी शैलीमा चाहिँ केटाहरू राखेर चाहिँ के अरे भित्र काम गर्न, आधिकारिक मान्छेहरूलाई काम गर्न नदिने अनि आफूहरू चाहिँ अवैधानिक तरिकाले कामहरू गरिराख्ने र उहाँको पालामा जो काम कारवाहीहरू भएको थियो।
ए हजुर
उहाँले एउटा भेला गराएर साधारण सभा गराउनु पर्ने, साधारण सभा नगराइकन काठमाडौँमा कम्पनी रजिस्टर कार्यालयमा हजुरको चाहिँ एउटा चाहिँ के अरे यो अडिट रिपोर्टहरू चाहिँ पठाउनु भएको छ अरे। अब साधारण सभा नगराइकन अडिट रिपोर्ट पठाउनु भएको मार्केटमा त्यसरी हल्ला भएको छ।
ठिक छ,
अब यो चाहिँ छानबिन हुनु पर्यो, सत्य तथ्य के रहेछ होइन, यो सबैको साझा
ठिक छ, हामी बुझ्नेछौँ। तपाईँले बडो गम्भीर विषय उजागर गर्नुभएको छ शिवराजजी, र हामीले अध्यक्षज्यूलाई, ठिक छ, अध्यक्षज्यूलाई टेलिफोन पनि गरिरहेका थियौँ।
यो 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 हजुर यो गम्भीर विषय छ यो कैलालीमा।
यति बेला
हजुर
तपाईँसँग कुराकानी गरिरहँदा तपाईँले अध्यक्षज्यूको नम्बर पनि पठाउनु भएको रहेछ, उहाँसँग कुराकानी गरिरहेका थियौँ, उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ, तर उहाँको फोन यति बेला उठिरहेको छैन।
उहाँसँग हजुरले एकचोटि उहाँसँग कुरा गर्दा अझै राम्रो डिटेल। यो धेरै गम्भीरको विषय छ, हामीलाई यहाँ चाहिँ कसैले पनि सहयोग गरिराखेको छैन, यहाँ एकदम गाह्रो भइसक्यो काम गर्नलाई पनि।
हो, हजुर, ठिक छ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ दिलबहादुर खलौला हाम्रो सम्पर्कमा हुनुहुन्छ, खप्तड पालिका यातायात प्रणालीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार हजुर।
हजुर, यति बेला शिवराज गुरुङजी हामीसँग जोडिनु भएको छ। उहाँले गुनासो गरिरहनु भएको छ कि तपाईँहरूले अडिट रिपोर्टदेखि लिएर अन्य जो साधारण सभाबाट निर्वाचित भएका व्यक्तिहरू हुन्, उहाँहरू तपाईँहरूको त अलिकति गलत तरिकाले चलिरहनु भएको छ भन्ने गुनासो गर्नुहुन्छ, के हो वास्तविकता?
यो एकदम चाहिँ यो कुराहरू तपाईँले जुन प्रसङ्ग उठाएर अहिले मलाई दुई कुरा राख्ने मौका दिनुभयो, सर्वप्रथम
ठिक छ, ठिक छ, यसको वास्तविकता के हो बताउनु होला, आफ्नो तर्फबाट प्रतिक्रिया दिनु होला।
धन्यवाद दिन चाहन्छु।
हजुर
र यसमा यो के थियो भने यो खप्तड मालिका यातायात कम्पनीमा 48 जना सेयर होल्डर हामी रहेका छौँ।
हजुर
विगत 2075 सालमा यो खप्तड मालिका यातायात प्रणाली जुन दर्ता भएको थियो, यो दर्ता नेपाल सरकारको सङ्घ संस्थालाई खारिज गरी कम्पनी ऐन अनुसार जुन चाहिँ नेपाल सरकारको नीति अनुरूप हामीले चाहिँ दर्ता गर्न 48 जना सेयर सदस्य थियौँ।
हजुर
र यसको कम्पनीको नियमावली र प्रबन्ध पत्र र कम्पनीले गर्नुपर्ने गतिविधि र कम्पनीले जुन हिसाबले जानुपर्ने हो त्यो कुराहरू पनि विगत निवर्तमान अध्यक्ष अनन्तराज जोशी हुनुहुन्थ्यो, उहाँहरूले 2076 साल 4 महिना 12 गते साधारण सभाको मिति तय सञ्चालक समितिले गर्यो।
हजुर
त्यसलाई पनि उहाँहरूले साधारण सभा स्थगित गरिदिनु भयो। पुनः सञ्चालक समितिले 2077 साल 7 महिना 21 गते सञ्चालक समितिले पुनः साधारण सभा गर्ने भन्ने कुराहरू भयो र त्यसलाई पनि एकलौटी ढङ्गले स्थगित गरी माइन्युट संस्थाको कम्पनीको माइन्युट चाहिँ आफूले एकलौटी हिसाबले आफ्नो घरमा लगिराखेको अवस्था।
हजुर
त्यसपछि हामीले के भन्यौँ भने कम्पनीको 3-3 वर्ष त्यस्तो आर्थिक वर्ष आउँदा समेत हालसम्म साधारण सभा नहुने, अडिट कसै सेयर होल्डरलाई त्यो अडिटको विषयमा जानकारी छैन, एकलौटी मनोमानी ढङ्गले कर्मचारी राख्ने, आफ्नो आफ्नो मान्छेलाई कर्मचारी राख्ने। यद्यपि उहाँले यतिसम्म गर्नुभयो कि हुइजारी कस्तो गर्नुभयो कि जुन के अरे बिमा कम्पनीमा आफ्नो मान्छे छ त्यो बिमा कम्पनीमा बिमा गर्नुपर्छ भन्ने कुराहरू व्यवसाय साथीहरूलाई पनि समेत यो कुराहरू गर्नुभयो।
हजुर
र यसले उहाँहरूले गर्दै गर्दाखेरि एकातिर कम्पनीलाई चाहिँ कम्पनीको सेयर होल्डरलाई कुनै किसिमको जानकारी नदिइकन एकलौटी हिसाबले उहाँले चाहिँ चलाउन खोज्नुभयो। अब हाम्रो यो नियमावली र प्रबन्ध पत्रमा स्पष्ट के छ भने यदि सञ्चालक समितिले समयमा साधारण सभा अथवा चाहिँ के अरे कुनै किसिमको निर्णयहरू गरेन भने अनि 51% सेयर सदस्यबाट साधारण सभा गर्ने भन्ने कुराहरू स्पष्ट व्यवस्था भए अनुरूप हामीले 2076-77 साल 7 महिना 21 गतेको जुन सञ्चालक समितिको बैठकबाट साधारण सभा गर्ने निर्णय भएको थियो, उहाँ आफै निवर्तमान अध्यक्ष चुनाव हार्ने जस्तो खेल देखिसकेपछि उहाँहरूले एकलौटी अनि ढङ्गले उहाँले साधारण सभा स्थगित गर्नुभयो र त्यसको कुनै प्रतिक्रिया दिन चाहनु भएन।
हजुर हजुर ठिक छ अध्यक्षज्यू, तपाईँलाई मैले रोकिहालेँ। अब यसको सत्य तथ्य के हो त भनेर हामीसँग शिवराजजी पनि हुनुहुन्छ टेलिफोन सम्पर्कमै। शिवराजजी सुन्दै हुनुहुन्छ?
हजुर
शिवराजजी सुन्दै हुनुहुन्छ? शिवराजजी सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू यहाँले सुन्दै हुनुहुन्छ नि त मलाई?
हजुर हजुर, म सुनिरहेको छु सर।
ठिक छ, प्लिज अगाडि बढ्नु होला, बताउनु होला यो किन चाहिँ उहाँहरूले यसरी स्थगित गर्न खोज्नुभयो, कारण के हुनसक्छ, यो प्रतिशोधको कारण के हुनसक्छ?
यसको मेन जड के हो भने सर, जो हिजो राज्यले जुन कम्पनी ऐनलाई लिएको छ, यो कम्पनी ऐन जुन राज्यले ल्यायो एकदम राम्रो छ।
हजुर
किनभने किन राम्रो छ भन्ने कुराहरूमा म यहाँनिर थोरै प्रश्न पारिदिन चाहन्छु।
हजुर
जो गाडी लाइनमा
जो दलाली गरेर केही चाहिँ कमाउने र एउटा कुरो यो सामान्य चाहिँ 15-20 लाख रुपियाँ लगानी गरेर जो आफू चाहिँ खटिएर आफूले केही गर्छु भन्ने जो देहले यो सङ्गठन यो यातायात समितिमा जो लागेका थिए विगतमा, यसलाई अन्त्य गर्ने काम भएको छ।
हजुर
तर अब एउटा कुरा के छ भने उहाँले किन यसरी रोक्नुभयो, किन यसरी जानुभयो भने एकातिर उहाँले खरिद बिक्री सबभन्दा यो अहिलेको कम्पनी ऐनमा अनुसार खरिद बिक्रीको काम यो कम्पनीमा रोकिन्छ। किन रोकिन्छ भने मेरो नाममा भएको सेयर, मेरो त गाडी बापतको सेयर हो है, मैले गाडी बिक्री गर्दा बित्तिकै मैले सेयर पनि त मैले बिक्री गर्नुपर्ने प्रावधान हो। र योलाई चाहिँ उहाँले हामीले यो सिस्टममा यदि मैले साधारण सभामा गयौँ भने साधारण सभाबाट भोलिको दिनमा मेरो चाहिँ हाम्रो चाहिँ यो के अरे यो चाहिँ अब हामीले चाहिँ भोलिको दिनमा यसो दलाली प्रथा गर्न पाउँदैनौँ र यसलाई चाहिँ हामीले स्थगित गरेर यसलाई चाहिँ 4 वर्षसम्म लगभग गरेर मेरो पाला चाहिँ 4 वर्षसम्म म खान्छु भन्ने कुराहरू एकातिर उहाँको चाहिँ इन्ट्रेक्सन थियो।
हजुर, ठिक छ, ठिक छ अध्यक्षज्यू, ठिक छ, ठिक छ। यति बेला हामीले फेरि सम्पर्कमा ल्याएका छौँ शिवराज गुरुङजी, जसले गुनासो गर्नुभएको थियो, उहाँहरू सम्पर्कमा हुनुहुन्छ। शिवराजजी सुन्दै हुनुहुन्छ?
हजुर
अध्यक्षज्यूले भनेको कुरा यहाँले सुन्न भ्याउनु भयो कि भएन?
सुन्यो।
अब तपाईँहरूले पटक पटक स्थगित गर्न खोज्नुभयो, प्रतिशोध साध्न खोज्नुभयो, काम गर्ने वातावरण बनाउनु भएन भन्नुहुन्छ उहाँहरू त। तपाईँहरू आफै गलत तरिकाले चल्न खोज्दै हुनुहुन्छ भन्नुहुन्छ।
नाइ यो हजुरको सुन्नमा हामी जो अध्यक्षसँग हजुरले जो अहिले वार्ता गरिराख्नुभएको छ नि अहिले फोन वार्ता, उहाँ र हामी एउटै टिमको हो।
हजुर
हजुरलाई अलिक सुन्न मिस्टेक भयो। जो हामीहरूलाई अहिले जो अस्ति जो माघ 15 गते जो भेला गरेर अध्यक्ष जो दिलबहादुर खलौलाजीलाई अध्यक्ष जो नियुक्त भएछ नि
हजुर,
उहीँको अहिले जो अहिले इन्टरभ्यू जो लिँदै हुनुहुन्छ उहीँको उसको म सल्लाहकार हुँ।
अब यो विवाद किन सृजना भइरहेको छ त शिवराजजी? त्यसो भए तपाईँहरू मिलेर किन चाहिँ काम गर्न सकिरहनु भएको छैन? यो प्रतिशोधको कारण के हो त?
यो अर्को टिमले गरेको जो हजुरको जो अर्को टिम छ नि, जो अर्को टिम जो अनन्तराज जोशी, अघि पनि मैले हजुरलाई जो भने मैले अनन्तराज जोशीजीले जो गलत काम अहिले कम्पनी रजिस्टर कार्यालयबाट आधिकारिक उहाँहरू हो, उहाँहरूलाई काम गर्ने एउटा वातावरण गराउनु पर्ने भनेर उहाँबाट कम्पनी कार्य रजिस्टर कार्यालयबाट एउटा पत्र आइसक्दाखेरि पनि उहाँहरूले हामीहरूलाई उहाँ अध्यक्षको टिमलाई चाहिँ अहिले काम गर्नलाई गाह्रो अवस्था पारिराख्नु भएको छ क्या।
ए हजुर हजुर, किन गरिरहनु भएको छ त? तपाईँहरूको त्यत्रो अधिकार हुन्छ, अध्यक्षजी हुनुहुन्छ, अब विशेष गरी अध्यक्षको अधिकार पनि हुन्छ, तपाईँहरूले आफ्नो अधिकार किन प्रयोग गरिरहनु भएको छैन? तपाईँहरूलाई काम गर्न किन दिइरहेको छैन त?
उहाँ।
अध्यक्षजी, म यसको जवाब तपाईँबाट चाहन्छु प्लिज।
ल म योमा के भन्छु भने सर, हामीले एउटा जुन कम्पनीले गर्नुपर्ने जुन चाहिँ कम्पनीको नियमावली प्रपत्र पत्र अनुसार जुन कम्पनी हिँड्नुपर्ने अवस्था हो, त्यो अवस्थामा हिजोका निवर्तमान अध्यक्ष अनन्तराज जोशीले नगरेको हुँदा हामी बाध्य भएर के अरे विशेष साधारण सभा गरी हामीले चाहिँ एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ र कम्पनीले गर्नुपर्ने भोलिको दिनमा कर, भ्याट, ट्याक्स यी इत्यादि कुराहरू भोलि कम्पनीलाई कुनै ठाउँमा बेरोजु नहोस् र स्पष्ट हिसाब पारदर्शी होस् अनि यो कम्पनीबाट सञ्चालन गर्ने व्यवसायहरूले जुन किसिमको आफ्नो लगानी लगाएको छ त्यो लगानी सुनिश्चिततादेखि लिएर हरेक कुराहरू गर्नुपर्ने देखिएकोले उहाँहरू अहिले केमा चाहिँ अलिकति हामीलाई चाहिँ स्पष्ट काम गर्न नदिनुको कारण के हो भने भोलि उहाँहरू गइसकेपछि उहाँले राम्रो काम गर्नुहुन्छ, त्यसपछि हाम्रो बदनाम हुन्छ र हाम्रो कमाइ खाने भाँडो पनि चाहिँ बन्द हुन्छ र उहाँलाई बन्द गर्नुपर्छ भन्ने हिसाबले यहाँ ठुलो गिरह लागेको अवस्था चाहिँ छ।
हजुर हजुर, ए हजुर, ए हजुर, ठिक छ, ठिक छ। यसको वास्तविकता हामी बुझ्नेछौँ अध्यक्षज्यू। हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि के भएको हो यसबारे थप वास्तविकता उत्खनन गर्ने कोसिस गर्नेछौँ। सकभर मिलेर अगाडि बढ्ने कोसिस गर्नुहोला, काम गर्ने कोसिस गर्नुहोला र असन्तुष्ट रहेको समूहलाई पनि सन्तुष्ट गराउनका लागि तपाईँहरूको आफ्नो दायित्व पनि रहन्छ। मिलेर अगाडि बढ्नुहोला, मिलेर काम गर्नुहोला, यही भन्न चाहन्छौँ। समय र जानकारीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले देशभर सञ्चालनमा रहेका भुसा इँटा उद्योग बन्द गर्ने निर्णय नै गरेको छ। 2074 साल माघ 29 गते तत्कालीन उद्योग मन्त्री सुनिल बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले भुसा इँटा उद्योग बन्द गर्ने निर्णय गर्यो। तर सरकारले खारेज गरेको 4 वर्ष बित्दा पनि भुसा इँटा उद्योगहरू भने धमाधम सञ्चालन भइरहेका छन्। त्यो पनि अन्य निकायले होइन, स्थानीय सरकारका जनप्रतिनिधिहरू आफैले सञ्चालन गरिरहेका छन्। मापदण्ड विपरीत सञ्चालन निर्बाध रूपमा यसरी भइरहँदा सम्बन्धित निकाय भने बेखबर बनिरहेको छ। हुन त हामीले कार्यक्रम मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका थियौँ, तर पनि सरकारले खारेज गरेका यी उद्योग हटाउन कसैले आँट गर्न सकेको छैन। इँटा व्यवसायीहरूले स्थानीय तहका जनप्रतिनिधिको मिलोमतोमा निर्बाध रूपमा प्रतिबन्धित भुसे इँटा उद्योग सञ्चालन गरिरहेका छन् र जसका कारण राज्यलाई कर छली समेत भइरहेको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। सरकारले भुसा इँटा उद्योग सञ्चालनमा रोक लगाएको छ। 2074 साल माघ 29 गते उद्योग मन्त्री सुनिल बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले भुसा इँटा उद्योग खारेज गर्ने निर्णय गर्यो। तर भुसा इँटा उद्योग खारेज गर्ने निर्णय भएको 4 वर्ष बितिसक्दा पनि कञ्चनपुरमा भने धमाधम इँटा उद्योग सञ्चालन भइरहेको विषय कार्यक्रम कल 24मा उजागर गरेका थियौँ। माघ 20 गतेको श्रृङ्खलामा सरकारले खारेज गरेका भुसा इँटा उद्योग कञ्चनपुरमा निर्वाध चलिरहेको प्रसङ्ग उजागर गर्यो। भुसा इँटा उद्योगहरूले वायु प्रदूषण र वातावरणमा प्रभाव पार्ने भएकाले यसलाई व्यवस्थित गरी आधुनिक प्रविधिमा रूपान्तरण गर्ने, व्यवस्थित नभएका उद्योगलाई खारेज गर्ने निर्णय समेत भएको थियो। तर कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षले नै मन्त्रीले गरेको निर्णयको धज्जी उडाएको देखाएका थियौँ।
मैले कुनै पनि मिच्या छैन र कुनै कसैको लिखित रूपमा यसमा यो कार्यालय र भीमदत्त नगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालयमा यसको कुनै कसैबाट उजुरी पनि नपरेको व्यवहार मैले हजुरलाई जानकारी गरेँ।
भनेपछि स्थानीय प्रशासनबाट पनि अहिलेसम्म तपाईँहरूलाई कुनै त्यस्तो किसिमको पत्र चाहिँ आएको छैन, होइन त?
पत्र त आयो, पत्र आएर के भएछ भने त्यसमा मैले तपाईँलाई भनिसकेँ नि त, एउटा भीमदत्त नगरपालिका कञ्चनपुर जिल्लामा मात्र होइन नि त, यो त मेचीदेखि महाकालीसम्म तपाईँको भुसी भट्टाहरू उद्योग चलिरहेछ भने एउटा भीमदत्त नगरपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष ध्वजबहादुर विष्टले मात्र गर्नु हुँदैन भन्ने कहाँनिर छ त नि।
अनि पत्र आयो, तपाईँले अब के चाहियो सर? वडा अध्यक्षज्यू, तपाईँहरूलाई पत्र आइसकेको छ, एकपटक सुन्नुहोला, तपाईँलाई पत्र आइसकेको छ। हामीले लाइभ कार्यक्रम मार्फत यस विषयमा सम्बन्धित निकायको ध्यान तानेका थियौँ।
उहाँको जवाबको सवाल र उत्तर गर्नुभन्दा पनि कानुन सबैले लाग्छ, नियमनमा सबैले बस्नुपर्छ।
हजुर
र म काठमाडौँ छु, काठमाडौँ फर्किने बित्तिकै प्रमुख जिल्ला अधिकारी र सरोकार कार्यालय बोलाएर तुरन्तै डिसिजन गर्ने कुरातिर जान्छु।
हजुर, यसलाई रोक्नका लागि तपाईँहरूले तदारुकता देखाउनुहुन्छ। रोक्ने मात्र होइन, हाम्रो कन्सर्न रोक्ने मात्र होइन, यसलाई कि त आधुनिक प्रविधि मार्फत रूपान्तरण गर्नु पर्यो, बस्तीभन्दा पर हुनु पर्यो, स्थानीय नागरिकलाई असर गर्नु भएन, वातावरणलाई असर गर्नु भएन, आधुनिक प्रविधिमा रूपान्तरण गर्नु पर्यो, जति पनि मापदण्डभित्र चाहिँ ल्याउनु पर्यो सर यहाँहरूले।
होइन, कानुन विपरीत कुरा त रोक्नु पर्यो नि, होइन? ठिक हो, सबै सरोकारवाला कार्यालयहरूसँग छलफल गर्ने। अब चिम्नी भट्टाको सन्दर्भको विषय होला, भुसे भट्टाको सन्दर्भको कुरा होला, वन वातावरण सम्बन्धी जोडिएका कतिपय अन्य सवालका कुराहरू होला नि, होइन?
हजुर,
ती सबै विषयहरूमा छलफल गरेर सम्बन्धित कार्यालयसँग सम्बन्ध र कोअर्डिनेसनमा नगरपालिकाले आफ्नो तर्फबाट गर्नुपर्ने डिसिजन आफूले गर्छ।
तर हामीले ध्यान आकर्षण गराए पनि प्रशासनले समेत यी अवैध इँटा उद्योगहरू रोक्न सकेको छैन। जथाभावी खोलिएका यस्ता उद्योगहरूका कारण वातावरणमा प्रतिकूल प्रभाव पर्न थालेको छ। सो क्षेत्रमा अहिले घरैपिच्छे यस्ता ससाना उद्योगहरू निर्वाध सञ्चालन भइरहेका छन्। दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गर्छौँ। हामीले बारम्बार उजागर गरिरहेको विषय हो, तर अझै पनि कुनै सुधार देखिएको छैन र यसलाई मापदण्डभित्र ल्याउनका लागि पहल थालिएको छैन। सम्बन्धित निकाय किन मौन बनिरहेको छ, यसबारे हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ भीमदत्त नगरपालिका कञ्चनपुरका हुनुहुन्छ वडा नम्बर 8 का अध्यक्ष, वडा अध्यक्ष ध्वजबहादुर विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद सर, हजुरलाई पनि।
अब तपाईँले आफै बताउनु भएको थियो, यहाँहरूलाई पत्र पनि आएको छ स्थानीय प्रशासनबाट र मेयर साहबले पनि हामीलाई बताउनु भएको थियो कि यसबारेको सत्य तथ्य बैठक गरेर स्थानीय प्रशासनसँग समन्वय गरेर हामी यसको समाधान निकाल्नेछौँ भनेर बताउनु भएको थियो। र तपाईँ एक वडा अध्यक्ष हुनुहुन्छ, तपाईँले आफैले पनि सञ्चालन गरिरहनु भएको छ र तपाईँले पनि बताएअनुसार अरूले रोक्छन् भने आफूले पनि रोक्छु र यसलाई व्यवस्थित बनाउनका लागि आफू पनि पहल गर्छु भन्नुभएको थियो। खै त अहिलेसम्म तपाईँले के के गर्नुभयो सर? यसलाई त केही पनि गर्नुभएको छैन, मापदण्डभित्र ल्याउनका लागि पहल पनि गर्नु भएन,
यसमा मलाई ठ्याक्कै भन्दा सर यो भन्नुपर्दा यो कतैबाट मलाई रोक्न भन्ने कुरा पनि भएन। यो जिल्ला प्रशासनबाट यो भुसे भट्टाहरूको डाटा चाहिँ सङ्कलन भएको छ।
अझैसम्म आएको छैन, होइन त?
जिल्ला प्रशासन कार्यालयबाट भुसे भट्टाहरूको डाटा सङ्कलन भयो। यसमा हाम्रो प्रहरी चौकीका साथीहरूले यो सङ्कलन गरेर लैजानु भएको छ।
हजुर,
दोस्रो कुरा के छ भने भुसी भट्टा सञ्चालकहरूले चाहिँ यसलाई मतलब कि मापदण्डसम्म जान्जेलसम्म केही समयको लागि थप म्यादका लागि चाहिँ यिनीहरूले मन्त्रालयसित पहल गरिराखेको अवस्था।
कसले मन्त्रालयमा पहल गरिरहेको छ सर?
अनि दोस्रो कुरा के भन्दाखेरि मैले चाहिँ यो भट्टा सञ्चालन गरिराखेकै अवस्था चाहिँ नभएको यहाँलाई जानकारी गराएँ सर।
ए, अहिले तपाईँले यो सञ्चालनमा रोक लगाउनु भएको छ आफ्नो आफ्नो इँटा उद्योगमा?
मैले आफूले आफैले रोक लगाएको छु, अरू चाहिँ गाउँ पडोसमा अरू उद्योगहरूलाई मैले गरेको छैन।
कहिलेदेखि तपाईँले रोक लगाउनु भयो आफूले?
मलाई भन्दा लगभग एक महिना भयो,
हजुर,
एक महिना
एक महिना भयो।
हजुर सर,
सत्य बोल्दै हुनुहुन्छ सर?
सत्य त्यो त टेलिभिजनको साथीहरू होलान्, आएर हेर्दा गन्दा कहाँ थपेर छ, कहाँ भट्टा जलिरहेछ, कहाँ के छ भनेर भन्दा पनि हुन्छ नि।
हस्, ठिक छ। र अनि सुन्नुहोस्, अब तपाईँको ठिक छ, एकदमै राम्रो खबर सुनाउनु भयो र तपाईँले आफ्नो तर्फबाट जुन हिसाबले पहल थाल्छु भन्नुभएको थियो त्यो गर्नु पनि भएको छ।
हजुर,
तर अन्य जो जति पनि छन्, धेरै छन्, कञ्चनपुर जिल्लाकै कुरा गर्ने भने 50 भन्दा बढी यस्ता भुसा इँटा उद्योगहरू।
मेचीदेखि महाकालीसम्म छ सर,
हजुर
मेचीदेखि पूर्वदेखि पश्चिमसम्मै सबै तराईका भूभागहरूमा सबैमा छ सर।
ठिक छ, हामी अन्य अन्य क्षेत्र कुरा गरिरहेका छैनौँ सर, कञ्चनपुर जिल्लाको कुरा गरिरहेका छौँ सर तपाईँसँग, किनभने तपाईँ कञ्चनपुर जिल्लाको व्यक्ति हो, त्यहाँको जनप्रतिनिधि हो, तपाईँ हामीसँग यो जिल्लामा केन्द्रित रहेर मात्रै कुराकानी गरिरहेका छौँ।
मैले कञ्चनपुर त्यही त मैले हजुरलाई यति मात्र जानकारी गरेँ। यता भीमदत्त 8को वडा प्रतिनिधिको हैसियतले मैले चाहिँ यसमा रोक लगाएँ। यो यदि कुनै गभर्मेन्टबाट मन्त्रालयबाट यो केही क्षणका लागि चलाउने भन्ने कुनै आदेश आयो भने त्यसमा चलाउने, अन्यथा नचलाउने भनेर चाहिँ मैले यसलाई रोक लगाएँ।
अनि मेयर साहबले आफ्नो तर्फबाट केही पहल गर्नुभयो कि भएन त? छलफल भयो कि भएन? यहाँहरूको स्थानीय प्रशासनसँग समन्वय भयो कि भएन?
उहाँले मेयर साहबले पनि छलफल गर्नुभयो। यो के अरे जिल्ला प्रशासन कार्यालयसँगै बसेर, जिल्ला प्रशासन कार्यालय अस्ति उहाँ काठमाडौँ भएको बेला जोड्नु भएको थियो हजुरले, त्यति बेला पनि उहाँ यहाँ आइसकेपछि 3-4 दिनपछि नै उहाँबाट के अरे यो तथ्याङ्क लिने, के छ, कति छ, कसको छ, कसको वैध छ, कसले कर तिरेको छ, कसले कर तिरेको छैन आदि इत्यादिहरू, कसको दर्ता हो, कसको पहिला दर्ता थियो, कसले पहिला दर्ता नगरेरै, कसैले प्यान नम्बर नलिएरै सञ्चालन गरेका, प्यान नम्बर लिएर सञ्चालन गरेका के कति छन् भनेर चाहिँ यो तथ्याङ्क चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पनि पहल भयो र हाम्रो भीमदत्त नगरपालिकाको मेयर साहबबाट पनि यसमा पहल भयो।
हो। अनि वडा अध्यक्षज्यू, तपाईँले त रोक्नुभयो, तर अन्य जति पनि उद्योगहरू छन् उहाँहरूलाई रोक लगाउनका लागि के कुराले अवरोध गरेको सर?
मैले ठ्याक्कै अब यो मान्छेले पहिलादेखि 2001 सालदेखि सञ्चालन भएका, 2002 सालदेखि 2000 सालदेखि सञ्चालन हुँदै गरेका भुसे भट्टहरू अहिले आएर मैले ठ्याक्कै यो एउटा राज्यले नसक्ने कुराहरू चाहिँ म एउटा सानो 4-5 हजार जनताको एउटा प्रतिनिधि भएको नाताले मात्र सक्ने पर्ने आवश्यकता मैले सकेन सर।
हस्, तपाईँले आफूले रोक लगाउनु भएको छ, यो खुसीको खबर हामीलाई सुनाउनु भयो। यसको वास्तविकता हामी थप बुझ्नेछौँ र अन्य जति पनि उद्योगहरू निर्वाध रूपमा यसरी सञ्चालन भइरहेका छन् ती उद्योगहरूलाई मापदण्डभित्र ल्याउनका लागि वा मापदण्डभित्र ल्याउन नसके त्यसलाई तत्काल खारेज गर्नका लागि तपाईँहरूको पनि दायित्व रहन्छ। यसतर्फ पहल गर्नुहोला, हामी यही चाहन्छौँ र अन्य व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। अहिलेका लागि भने तपाईँसँग छुट्टिन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकहरू, वडा नम्बर 8 का अध्यक्ष कञ्चनपुर भीमदत्त नगरपालिका, उहाँले पनि आफ्नो इँटा उद्योग यसरी सञ्चालन गरिरहनु भएको थियो र हामीले ध्यानाकर्षण गराइसके पछाडि उहाँले अहिले जवाफमा भने एक महिनादेखि आफूले रोक लगाएको तर अन्यको उद्योग भने सञ्चालन भइरहेको बारे जानकारी दिनुभएको छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला भीमदत्त नगरपालिकाका मेयर जो हुनुहुन्छ सुरेन्द्र विष्ट, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू टेलिफोन सम्पर्क गरिरहनु भएको छ तर मेयर साहबले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन र यस विषयमा हामीले प्रमुख जिल्ला अधिकारी रामकुमार महतोको पनि ध्यानाकर्षण गराएका थियौँ र उहाँहरूले हामीलाई दिएको जवाफ र प्रतिबद्धता अनुसार आफूहरूले यसबारे छलफल गर्ने र सरकारले खारेज गरेको इँटा उद्योगहरू तत्काल रोक्नका लागि आफूहरूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, जसको बाइट क्लिप्स हामीले दर्शकहरूलाई रिपोर्ट मार्फत पनि सुनाएका छौँ। यद्यपि हामीलाई जानकारी प्राप्त भएअनुसार अझै पनि त्यहाँ निर्बाध रूपमा भुसे इँटा उद्योगहरू सञ्चालन भइरहेका छन् र ती उद्योगहरूलाई मापदण्डभित्र ल्याउनका लागि कुनै किसिमको पहल गरिएको छैन भन्ने जानकारी स्थानीयहरूबाट हामीलाई प्राप्त भएको छ र स्थानीय नागरिकको स्वास्थ्यमा गम्भीर असर समेत परिरहेको छ। प्रदूषणका कारणले बस्ती नजिकै मापदण्ड विपरीत यसरी भुसे इँटा उद्योगहरू सञ्चालन भइरहँदा स्थानीय नागरिकको स्वास्थ्यमाथि गम्भीर असर परिरहेको छ। वायु प्रदूषणका समस्याहरू देखिन थालेको छ र मापदण्ड अनुसार बस्तीको करिब 500 मिटर पर मात्रै यसरी उद्योगहरू सञ्चालन गर्न पाइन्छ, तर बस्तीको बीचमा नै त्यहाँ भुसे इँटा उद्योगहरू वर्षौंदेखि सञ्चालन भइरहेका छन् र जसलाई खारेज गर्नका लागि तत्कालीन सरकारले निर्णय समेत गर्यो, तर त्यसको कार्यान्वयन अझैसम्म हुन सकेको छैन र त्यसको कार्यान्वयन गराउनका लागि स्थानीय सरकारले तदारुकता समेत देखाउन सकेको छैन। स्थानीय प्रशासनले पनि आफ्नो तर्फबाट पहल गर्न सकेको छैन। यद्यपि हामीले यो विषय कार्यक्रममा बारम्बार उजागर गर्दै आएका छौँ र स्थानीय नागरिकले हामीलाई गुनासो समेत गर्दै आउनुभएको छ। यो विषयलाई हामी पक्कै पनि फेरि पनि फलोअप गर्नेछौँ। अहिलेका लागि भने प्रमुख जिल्ला अधिकारी जो रामकुमार महतो हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन, उहाँले हाम्रो फोन उठाउनु भएको छैन र मेयर साहब सुरेन्द्र विष्टज्यूले पनि हाम्रो टेलिफोन उठाउनु भएको छैन, उहाँसँग पनि हामी जानकारी लिने नै छौँ। उहाँले अहिले जानकारी दिएअनुसार आफू कुनै बैठकमा व्यस्त रहेको भन्ने खबर हामीलाई दिनुभएको छ। यद्यपि अफ एयरमा पनि यसको जवाफ हामी उहाँसँग लिने नै छौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क स्थापित हुन सकेन। यद्यपि यहाँले फेरि पनि हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७ 24 24 र भाइबर नम्बर ९८८४ ०११ ०३७मा कल गर्न सक्नुहुनेछ र भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गरेर भिडियो मार्फत जोडिएर आफ्ना गुनासोहरू तपाईँले हामीलाई राख्न सक्नुहुनेछ र तपाईँका जायज गुनासोहरू सुन्नका लागि हामी सदैव यस कार्यक्रममा उपस्थित हुने गर्दछौँ न्यूज 24 टेलिभिजनबाट लाइभ। र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो गुनासो के थियो भने नि सर, यो
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो नाम बताउन चाहनुहुन्छ भने प्लिज।
हजुर हजुर, म यता के अरे म सुन्दर हरैचाबाट।
यहाँको शुभ नाम बताउन चाहनुहुन्छ?
हजुर, मेरो शुभ नाम हो सुरज चौधरी।
सुरजजी, के समस्यामा पर्नुभयो?
हजुर, सुन्नु न, मेरो गुनासो के थियो भने नि सर,
हजुर
के अरे त्यो मेरो के थियो भने नि सर गुनासो,
प्लिज आफ्नो गुनासो छोटोमा स्पष्ट रूपमा राख्नुहोला।
सर यो के अरे यो अस्ति यो 3-4-5 महिना अगाडि होइन,
हजुर
के अरे एउटा एकजना के अरे मान्छेलाई पैसा दिएको थिएँ, त्यो लाइसेन्स बनाइदिन्छु भनेर हामी दियौँ होइन, जतातता ऋण काटेर दियौँ, बुझ्नुभयो नि। अनि त्यो मान्छे आज र भोलि आज र भोलि गर्छ होइन, अनि त्यो मान्छे त्यो पैसै दिन मानेको छैन सर, के गर्ने?
हजुर,
त्यो मान्छेको नम्बर म उपलब्ध गराइदिन्छु तपाईँलाई।
के को लाइसेन्सका लागि? सवारी लाइसेन्स हो अथवा के को लाइसेन्सका लागि?
हजुर हजुर, सवारी लाइसेन्सको लागि।
सवारी लाइसेन्सका लागि कसलाई दिनुभएको थियो?
हजुर, त्यही मान्छेलाई दिएको थिएँ, 1.25 लाख जति हामी 4-5 जना मिलेर दिएका थियौँ होइन सर। अनि
सवारी लाइसेन्सका लागि तपाईँले कसलाई दिनुभयो? कुनै व्यक्ति विशेषलाई दिनुभएको थियो कि अथवा कुनै संस्थासँग सम्बन्धित व्यक्ति जो लाइसेन्स बनाउने निकायका व्यक्तिलाई दिनुभएको थियो कि के हो?
हजुर, त्यही मान्छे त्यो। हजुर हो सर हो। अनि त्यो मान्छेको नम्बर म तपाईँलाई दिँदैछु, टिप्नुहोस् त सर।
सर भन्नुहोस् न, पहिला भन्नुहोस् न तपाईँले कसलाई दिनुभएको थियो, कुन निकायका व्यक्तिलाई दिनुभएको हो?
त्यो के अरे सम्बन्धित मान्छे नै हो, त्यता यातायात कार्यालयको थियो अरे, त्यसको मान्छे त्यहाँ काम गर्थ्यो अरे।
अनि तपाईँले आफै चाहिँ यसरी गैरकानुनी प्रक्रिया अपनाएर लाइसेन्स लिन खोज्नु भएको त होइन नि तपाईँले?
अनि यो होइन सर होइन, अब त्यो मान्छेले म बनाइदिन्छु मेरो मान्छे,
अनि कुनै व्यक्ति विशेषलाई यसरी पैसा दिएर किन चाहिँ तपाईँले लाइसेन्स लिन खोजिरहनु भएको छ?
अब त्यो मान्छेले के भन्थ्यो भने सर, मेरो मान्छे छ मतलब तुरन्तै बन्छ, यति यति पैसा देऊ अरे
ए तपाईँलाई सेटिङमा चाहिँ लाइसेन्स निकालिदिन्छु भनेर उहाँले भन्न खोज्नु भएको थियो।
हजुर
यो गैरकानुनी हो, यो तपाईँले गर्न पाउनुहुन्न है।
ए त्यही त सर, अब त्यो मान्छेको नम्बर पनि छ होइन, त्यो आज भोलि आज भोलि गर्छ होइन।
होइन, तपाईँले गैरकानुनी रूपमा लाइसेन्स निकाल्नै पाउनुहुन्न। सबैभन्दा पहिले त यो बुझ्नुहोस् कि कुनै व्यक्ति विशेषलाई सेटिङमा यसरी लाइसेन्स निकाल्ने यो प्रक्रिया कानुन विपरीत हुन्छ।
हजुर
तपाईँले कानुनतः सम्बन्धित निकायले जे जे कुराहरूको प्रक्रिया पुरा गर्नुपर्छ भन्छ त्यो प्रक्रियाहरू पुरा गरेर मात्रै यसरी लाइसेन्स निकाल्न पाउनुहुन्छ।
हजुर, होइन सुन्नु न सर, के अरे ड्राइभर त ड्राइभरै हो कि, बुझ्नुभयो नि सर।
तपाईँ आफैले गैरकानुनी बाटो उपाय अपनाउनु भएको रहेछ, तपाईँलाई हामी मद्दत गर्न सक्दैनौँ।
अनि लाइसेन्स नभएर त्यो अलिक अप्ठ्यारो भयो होइन।
हजुर
अनि त्यो मान्छेलाई बनाइदिन्छु बनाइदिन्छु भनेर कति आयो होइन।
हजुर,
अनि त्यो मान्छेलाई हामी अब दियौँ पैसा होइन। अब त्यो मान्छे अब आनाकानी गर्छ, आज भोलि आज भोलि गर्छ क्या सर।
ठिक छ। को रहेछ त्यस्तो व्यक्ति?
अनि
उहाँको नाम हाम्रो टिमका साथीहरू तपाईँलाई बुझ्नुहुनेछ।
म
ठिक छ, ठिक छ, तपाईँलाई हामी अफ एयरमा कुराकानी गर्नेछौँ र यसरी गैरकानुनी रूपमा छिटोभन्दा छिटो लाइसेन्स निकालिदिन्छु भन्दै तपाईँसँग पैसा लिने व्यक्ति को रहेछन् यसको वास्तविकता हामीलाई दिनुहोला, जानकारी दिनुहोला।
उहाँ हजुर यस्तो न सर, त्यो।
समय र जानकारीका लागि तपाईँसँग छुट्टिन्छौँ अहिलेका लागि। दर्शकहरू, यसरी गैर कानुनी रूपमा यदि तपाईँ कुनै पनि कानुनी प्रक्रियाहरू र सम्बन्धित निकायको प्रक्रियाहरू, प्रक्युरमेन्ट प्रोसेसहरू पुरा नगरिकन सवारी लाइसेन्स लिन खोज्दै हुनुहुन्छ भने सावधान रहनुहोला, जसको एक उदाहरण भर्खरै यति बेला सुरज चौधरीजीले प्रस्तुत गर्नुभएको छ र उहाँले गैर कानुनी रूपमा कुनै एक व्यक्तिलाई रकम दिएर लाइसेन्स निकाल दिने प्रलोभनमा परेर उहाँको पैसा यति बेला नदिएको भन्ने गुनासो गर्नुभएको छ। र यसरी सबभन्दा पहिले यस किसिमको बाटोहरू पहिल्याउनुभन्दा अगाडि सचेत रहनुहोला। हामी अनुरोध गर्न चाहन्छौँ, सरकारी कार्यालयमा धेरै कामहरू अड्किरहँदा त्यो काम छिटोभन्दा छिटो गरिदिन्छु भन्दै बिचौलियाहरूको बिगबिगी छ ती कार्यालयहरूमा। ती बिचौलियाहरूबाट बच्नका लागि हामी आम सर्वसाधारण सेवाग्राहीहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, यदि त्यस्तो फेला पार्नु भएको छ भने हामीलाई जानकारी गराउनुहोला र त्यस्ता बिचौलियाहरूको पर्दाफास गर्नका लागि र त्यस किसिमको गलत प्रवृत्तिहरूको उत्खनन गर्नका लागि हामी तत्पर छौँ। र यो विषयमा पनि हामी बुझ्नेछौँ अफ एयरमा सुरज चौधरीजीसँग कसले लिएको रहेछ यसरी रकम, जसले लाइसेन्स छिटोभन्दा छिटो बनाइदिन्छु भन्दै कुनै प्रक्रिया पुरा गर्नु पर्दैन भन्दै पैसा लिएर लाइसेन्स दिने व्यक्ति को रहेछन्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि 24 घण्टा खुला रहनेछ र हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँका समस्याहरू सुन्नुहुनेछ र तपाईँको समस्याको संवेदनशीलतालाई बुझेर र तपाईँका जायज गुनासोहरूलाई समाधान गर्नका लागि, सम्बोधन गर्नका लागि हामी तत्पर छौँ। जसका लागि हाम्रो टोल फ्री नम्बर १६६० ०११ २४ २४, एनसेल नम्बर ९८०१५ ७ २४ २४ र भाइबर नम्बर ९८८४० ०११ ०३७ मा तपाईँले कल गर्न सक्नुहुनेछ। र समाजमा भएका कुनै पनि गलत गतिविधि, प्रवृत्ति, बेथिति, विसङ्गतिबारे जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी गराउनुहोला, निर्धक्क भएर, निडर भएर, र त्यसको निराकरण गर्नका लागि तपाईँ हामी सहकार्य गर्नेछौँ। यस्ता गलत गतिविधिको पर्दाफास गर्नका लागि तपाईँ हामी सहकार्य गरौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।